नमस्कार।
नमस्कार।
हामीसँग वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशका श्रीमान् सचिव आदरणीय प्रमोद भट्टराईज्यू हुनुहुन्छ। लुम्बिनी प्रदेशमा वन सम्वर्धन प्रणाली लागू गर्दा राज्य र उपभोक्ता समूहलाई के कसरी सहयोग पुग्छ भन्ने लागेको छ?
यस्तो छ, वन सम्वर्धन प्रणाली भन्ने बित्तिकै वास्तवमा वनको व्यवस्थापन गर्ने एउटा विधि पद्धति हो। यो साइन्समा आधारित चाहिँ काम हो र यसले चाहिँ के गर्छ भने हाम्रो बुढा पुराना रुखहरूलाई बिस्तारै सदुपयोग गर्ने, त्यसलाई वनबाट बिस्तारै हटाउने अथवा सदुपयोग गर्ने र नयाँ बिरुवाहरू हुर्काउने र त्यसमा भएका वृद्धि अथवा बढ्ने क्रमका रुखहरूलाई त्यसको थप व्यवस्थापन गर्ने, काटछाट गर्ने लगायतका विभिन्न कामहरू गर्ने कार्य हो। योबाट के छ भने वातावरण हिसाबले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यस्तै गरेर अब स्थानीय समुदायको लागि हामीले चाहिँ त्यो वन सम्वर्धन प्रणाली अनुसार जुन बुढा पुराना रुखहरू हुन्छन्, जसको चाहिँ वृद्धि दर बिस्तारै घट्दै गएको हुन्छ, त्यसलाई चाहिँ हामीले कटान गरेर क्रमशः निकाल्दाखेरि स्थानीय जनसमुदायले आवश्यक पर्ने काठ, दाउरा लगायतका चाहिँ वन पैदावारहरू प्राप्त हुन्छ भने राज्यलाई चाहिँ अब त्यो काठ अथवा चाहिँ वन पैदावार बिक्री वितरण गर्दाखेरि त्योबाट प्राप्त हुने रोयल्टी प्राप्त हुन्छ, जसले गर्दाखेरि चाहिँ राज्यलाई राज्य कोषमा बजेटको अथवा चाहिँ आम्दानीको स्रोत बढ्ने र स्थानीय समुदायलाई उनीहरूलाई आवश्यक पर्ने काठ दाउरा चाहिँ उपलब्ध हुने, साथसाथै अब सामुदायिक वनहरूमा चाहिँ काठ बिक्री वितरणबाट प्राप्त भएको रकमले स्थानीय समुदायको त्यहाँको चाहिँ समुदायको विकास गर्ने काम पनि त्यो कार्यबाट प्राप्त भएको बजेट अथवा चाहिँ पैसाबाट हुने गर्छ। त्यसैले यसले राज्यलाई पनि फाइदा, स्थानीय समुदायलाई पनि फाइदा र चाहिँ वातावरणलाई पनि फाइदा हुने एउटा काम हो।
वन सम्वर्धन कार्यक्रममा अहिले सबभन्दा बढी रेस्पोन्सिबिलिटी जिल्ला वन कार्यालयलाई अथवा त्यहाँका अधिकृतलाई किन बनाइएको छ?
अब यसमा यस्तो छ, यो कस्तो भने यो अलिकति टेक्निकल काम हो। जस्तै हामीले वनलाई संरक्षण मात्रै गर्ने अथवा चाहिँ बाहिरबाट चोरी निकासी रोक्ने अथवा वन डढेलोबाट चाहिँ बचाउने मात्रै काममा चाहिँ स्थानीय समुदायले मात्रै पनि आफू गर्न सक्छन्। तर यसमा चाहिँ वन सम्वर्धन प्रणाली लागू गर्दाखेरि कुन रुखलाई राख्ने, कुनलाई हटाउने र कुन चाहिँ काट्न योग्य हो अथवा कुनलाई काटछाट गर्ने लगायतका कामहरू गर्ने भनेको प्राविधिक हिसाबले गर्ने भए हुनाले उहाँहरूलाई प्राविधिकलाई बढी जिम्मेवार बनाइएको छ यसमा।
अब यसमा वन क्षेत्रलाई व्यवस्थापन गरी आर्थिक समृद्धितर्फ लुम्बिनी प्रदेश कसरी जाँदैछ?
अब यस्तो छ, यसको हामीले अहिले जति चाहिँ हामीले वन सम्वर्धन प्रणाली लागू गरियो योबाट काठ उत्पादनको विषयलाई हामीले एउटा हेर्छौँ, काठ दाउराको। जस्तै 2 वर्ष अगाडि हाम्रो यो प्रदेशमा करिब करिब 15-16 लाख क्युफिट काठ उत्पादन भएको थियो भने अघिल्लो वर्ष 21 लाख क्युफिट काठ उत्पादन भयो। अब यो वर्षको हाम्रो करिब चाहिँ हजुरको 30 लाख सिएफटीको हाराहारीमा हामीले काठ उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यो काठ उत्पादनको मात्रा बढी सँगसँगै हामीले सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई बुझाउने रोयल्टीको मात्रा पनि बढ्दै गएको छ। जस्तै अघिल्लो आर्थिक वर्ष हामीले एक वर्षभरिमा प्रदेश सञ्चित कोषमा 42 करोड रुपियाँ चाहिँ दाखिला भएको थियो वन क्षेत्रकोबाट भने अहिले चाहिँ हाम्रो 9 महिनामा नै 50 करोड चाहिँ रोयल्टी हामीले प्रदेश सरकारलाई बुझाइसकेका छौँ। र यो आर्थिक वर्षमा हामीले जस्तै काठ दाउरा उत्पादनको मात्रा बढाउँछौँ, त्यो अनुसार चाहिँ आर्थिक पाटो पनि सबल हुन्छ प्रदेशको लागि भन्ने हिसाबले हाम्रो टार्गेट चाहिँ 70 करोड वन क्षेत्रबाट काठ दाउरा बिक्रीबाट प्राप्त हुन्छ भन्ने हाम्रो लक्ष्य छ। अब अहिले हामीले जुन प्रोग्रेस भइरहेको छ यो हेर्दाखेरि हामीले चाहिँ त्यो लक्ष्य पुरा गर्छौँ र यो ट्रेन्डमा हामी बढ्दै गयो भने पक्कै पनि यसले लुम्बिनी प्रदेश सरकारलाई अथवा लुम्बिनी प्रदेशलाई आर्थिक पाटो अथवा लुम्बिनी प्रदेशको आम्दानीको प्रमुख स्रोतमध्ये वन क्षेत्र रहने निश्चित देखिन्छ।
अहिले धेरै चाहिँ नि यो वन सम्बन्धी कारोबार गर्ने व्यक्तिहरूले न्यूनतम यो भ्याटको सन्दर्भमा चाहिँ नि राज्यले अलिकति मिनिमाइज गरिदियो भने यो समृद्धिको यात्रा चाहिँ अझ सहज हुन्थ्यो, अलिकति आम्दानी स्रोत बढ्थ्यो भन्छन्। हामीले भ्याटको यो अवस्थालाई हामीले हटाउन सक्ने अवस्था छ?
होइन, यस्तो छ। अब के हो भने अब वन क्षेत्र विशेष गरी हजुरले भन्नुभएको सामुदायिक वनको भन्नुभयो कि निजी वनको भन्नुभयो होइन?
सामुदायिक, निजी अथवा वनको वन सप्लाईको मतलब काठ सप्लाईको सन्दर्भमा
अथवा निजी सामुदायिक होइन, अब त्यो के छ भने अब जस्तै सामुदायिकको कुरा गर्दाखेरि विशेष गरी आन्तरिक खपतको एकदम न्यूनतम मात्रै चाहिँ अरू पैसा लिने प्रावधान छ। र अब राज्यको जमिन अथवा चाहिँ वन क्षेत्रबाट केही न केही राज्यलाई पनि कन्ट्रिब्युसन होस् भन्ने हो। सामान्यतया हामीले के बुझ्नुपर्छ भने हामीले आफ्नो व्यक्तिगत सम्पत्ति, आफ्नो व्यक्तिगत जग्गाको त हामीले चाहिँ कर तिर्छौँ होइन, प्रत्येक वर्ष चाहिँ हाम्रो घरको बहाल कर अथवा चाहिँ हाम्रो आफ्नो जग्गाको चाहिँ रोयल्टी तिर्छौँ भने यो वन क्षेत्रबाट पनि राज्यलाई सपोर्ट हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
त्यसैले गर्दाखेरि चाहिँ अब यसमा विशेष गरी अलिकति बढी चाहिँ व्यापारिक प्रयोजनको लागि प्रयोग गरेको अवस्थामा भ्याट लाग्ने हो। त्यसैले गर्दाखेरि नागरिक उत्तरदायित्व अथवा समाजको उत्तरदायित्व अथवा समुदायको उत्तरदायित्व राज्यप्रतिको चाहिँ वहन गर्ने हिसाबले भ्याट लिएको हो भन्ने मेरो बुझाइ छ। त्यसैले गर्दाखेरि हामी प्रत्येक नागरिकले राज्यप्रति आफ्नो उत्तरदायित्व वहन गर्ने हिसाबले भ्याट तिर्नुलाई हामीले त्यसलाई झन्झट मान्नु हुँदैन भन्ने मेरो धारणा छ। तर पनि अब कतिपय कृषि पैदावारमा भ्याटलाई नलाग्ने भन्ने पनि राखिएको छ। त्यस्तो खालको चाहिँ सरकारले अथवा चाहिँ सङ्घीय सरकारले वनका चाहिँ केही कुराहरू जस्तै निजी जग्गाका चाहिँ केही विषय केही चाहिँ प्रजातिका रुखहरू बेच्दाखेरि अहिले जुन एउटा पहिलाको झन्झटिलो प्रोसेसलाई अलि सहजीकरण गरेको छ, त्यस्तै गरेर केही कुराहरूलाई कृषि सरह मानेर भ्याट हटाउन सक्ने सम्भावना चाहिँ रहन्छ।
सर, अब अहिले वनको उद्देश्य भनेको वन अतिक्रमण हुन नदिने र त्यस्तो अतिक्रमण भयो भने त्यसलाई नियन्त्रणमा लिने अथवा नियन्त्रण गरेर वनलाई यथावत राख्ने, नेपालको वन हरियो धन भने जस्तै अहिले धेरै ठाउँमा वनको अतिक्रमण भएको, वनमा चाहिने धेरै मान्छेहरू चाहिँ अनुशासनविहीन भएर लागेको भन्ने धेरै कुराहरू आउँछ। वन अतिक्रमण नियन्त्रणमा हाम्रो भूमिका कस्तो छ?
यस्तो छ, वन
पहिला हामीले बस्न पनि दिने, पछि निकाल्ने छ कि हामीले बस्नै नदिने रणनीति छ?
होइन, हाम्रो अहिलेको रणनीति अथवा हाम्रो चाहिँ योजना भनेको पहिलो चरणमा हामीले नयाँ अतिक्रमण हुन नदिने भन्ने नै हो। हाम्रो चाहिँ अतिक्रमण नियन्त्रण रणनीतिले नै के भन्छ भने त्यो नीतिअनुसार नयाँ अतिक्रमण चाहिँ हुनै नदिने। त्यसमा पनि क्याटेगोराइज छ होइन। अब पछिल्लो समयमा बसेका छन् होइन, कतिपय हामीले तुरन्त हटाउन सक्ने खालका छन् होइन, त्यस्तो छ भने त्यसलाई चाहिँ सक्दो चाँडै हटाउने र अलिकति पक्की संरचना अथवा पुरानो छन् भने उनीहरूलाई आफैलाई हट्नलाई सर्टेन टाइम दिने, उनीहरूलाई आफ्नो चाहिँ सम्पत्ति अथवा चाहिँ आफूले गरेको लगानी उठाएर लैजानको लागि टाइम दिने भनेर यसरी चाहिँ हाम्रो रणनीतिले नै यसलाई क्याटेगोराइज गरेको छ। र हाम्रो आफ्नो भनेको नयाँ चाहिँ अतिक्रमण हुन नदिने भन्ने नै हो। हामीले चाहिँ वन क्षेत्रको जुन राज्यले हामीलाई जिम्मेवारी दिएको छ त्यो भनेको वन क्षेत्रको विस्तार गर्ने, वनको विकास गर्ने, त्यहाँ भएका अतिक्रमण हटाउने भन्ने नै हो। त्यो अनुसार हामीले काम पनि अगाडि बढाएका छौँ। त्यो अनुसार हाम्रो नीति पनि रहेको छ। हाम्रो वार्षिक कार्यक्रमहरू पनि हामीले अतिक्रमण नियन्त्रणकै विषयमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू रेगुलर गस्ती गर्नेदेखि लिएर चाहिँ कतिपय रण चाहिँ बन्दै गरेका घर टहरा अतिक्रमण गरेर कानुन विपरीत गरेका कामहरूलाई हटाउने काम पनि भइरहेको छ र रणनीति पनि त्योतर्फ नै केन्द्रित छ।
अहिले तत्काललाई चाहिँ नि हामीले जसरी पुरानो हिसाबले नदी कटान हुँदै गर्दा घर टहराहरू भत्किएपछि ती व्यक्तिहरू जङ्गलमा बसेका छन्, त्यस्तै गरेर धेरै जङ्गलातमा पनि बसेका छन्। उनीहरूको जीवनयापन अथवा उनीहरूको रोजगारी अथवा उनीहरूको जीवनयापन सहज होस्, उनीहरूलाई निर्धक्क हुन निम्ति कुनै योजना गभर्मेन्टले बनाएको छ लुम्बिनी प्रदेशले?
होइन, यस्तो छ। अब यो हजुरले भन्नुभएको जस्तै बाढीको समस्याबाट त्यसरी चाहिँ भएका जनताहरू वन क्षेत्रमा आएर बसोबास गरेको सम्बन्धमा भन्नुभयो। अब त्यसको व्यवस्थापन गर्ने चाहिँ विशेष गरी अब सरकारले गर्ने कुरा हो, तर चाहिँ हाम्रो मन्त्रालयको चाहिँ त्यो दायित्व हाम्रो चाहिँ उहाँहरूलाई कतालाई राख्ने कसरी राख्ने भन्ने कुरो चाहिँ हाम्रो मन्त्रालयको दायित्व अन्तर्गत पर्दैन। हाम्रो मन्त्रालयको आफ्नो जस्तै वन ऐन अथवा चाहिँ मन्त्रालयको जुन आफ्नो जिम्मेवारी छ, कार्यक्षेत्र छ, त्यसमा चाहिँ हामीले वन क्षेत्रका अतिक्रमण नियन्त्रण गर्ने, हटाउने भन्ने नै हो। अब केही समय क्षणिक हिसाबले मानवीय हिसाबले चाहिँ उहाँहरूलाई अन्त व्यवस्थापन नहुँदासम्म त्यस्तो विपदमै परेकोलाई चाहिँ केही समय बसेकोलाई मानवीय हिसाबले हेर्ने छुट्टै कुरा हो। तर हाम्रो कानुनले हाम्रो मन्त्रालयको आफ्नो कार्यक्षेत्रको हिसाबले मन्त्रालयको आफ्नो दायित्वको हिसाबले उहाँहरूलाई व्यवस्थापन गर्ने भन्ने खालको हाम्रो आफ्नो चाहिँ हुँदैन। त्यो चाहिँ विशेष गरी अर्को मन्त्रालयको अथवा चाहिँ होइन अब नेपाल सरकारको चाहिँ दायित्व अन्तर्गतको कुराहरू हुन्छन् सरकारको निर्णयअनुसार।
नेपाल सरकारको। अब विगतको तुलनामा यसपटक गर्मी पनि निकै बढेको छ। अब बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ नि धेरै आग लागि भयो यसपटक। उहाँहरूको भनाइ के आएको थियो भनेदेखि चोरी सिकारीहरू धेरै आए र चारैतिरबाट आगो लाउँदा हामीले नियन्त्रणभन्दा बाहिर गयो र त्यसले गर्दा आगो धेरै लाग्यो भन्ने पनि थियो। यो चाहिँ लुम्बिनी प्रदेशभरि वन डडेलको अवस्था के रह्यो?
यस्तो छ हजुर, अब यसमा चाहिँ वन डढेलोकै अवस्था हेर्दाखेरि मेरो आफ्नो एनालाइसिस, हामीलाई प्राप्त भएको डेटा फिल्ड अनुगमनबाट समीक्षा गर्दाखेरि अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा वन डढेलो कम लागेको भन्ने छ हाम्रो। किनभने यसको चाहिँ प्रत्यक्ष कुरा चाहिँ अब हाम्रो आफ्नो प्रयास पनि छन्।
प्रयास किनभने हामीले गत आर्थिक वर्षभन्दा अहिले पछिल्लो समय वन डढेलो नियन्त्रण गर्नको लागि विभिन्न प्रविधिहरू अपनाएका छौँ। एउटा चाहिँ अब विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने कुरा छन्। अर्को हामीले चाहिँ नयाँ उपकरणहरू खरिद गरेर त्यसलाई प्रयोग गरेका छौँ, जस्तै ब्लोअर भन्छ जसले चाहिँ पात पतिङ्गर हटाएर फायर लाइनहरू सफा गर्ने कुरा छ। त्यस्तै गरेर हामीले पानीका चाहिँ ट्याङ्करहरू जस्तै एम्बुलेन्स जस्तो जुन चाहिँ वन क्षेत्रमा गएर आगलागी भएमा नियन्त्रण गर्न सक्ने, तराई क्षेत्रका विशेष गरी तराई क्षेत्रका वनहरूमा चाहिँ त्यस्तो खालको ट्याङ्करहरू प्रयोग गरेर आगलागी भएको पनि नियन्त्रण गरेका छौँ। जस्तै यहाँले थाहा पनि हजुर चाहिँ बाँकेको बासिन्दा भएको हुनाले बाँकेकै क्षेत्रमा आगो लागेको पनि रातिभरि पनि खटेर हाम्रो त्यहाँ आगलागी नियन्त्रण गरेको देखिन्छ। र अर्को चाहिँ प्राकृतिक रूपमै पनि गत आर्थिक वर्षभन्दा अहिले चाहिँ पानी निरन्तर परिरहेको छ। बेला बेलामा पानी परिरहेको कारणले गर्दाखेरि प्राकृतिक रूपले पनि यसलाई कन्ट्रोल भएको देखिन्छ। तसर्थ अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा अथवा अहिलेको सिजनमा चाहिँ आगलागी अथवा वन डढेलो कम भएको छ। पुरै नियन्त्रण त यो हाम्रो चाहिँ क्षमताभन्दा बाहिरको कुरा हो, तर पनि अघिल्लो आर्थिक वर्षभन्दा चाहिँ कम भएको छ।
सर, अब यो अहिले धार्मिक वन हस्तान्तरणको विधि र प्रक्रिया अलिक फरक छ भन्ने बुझिया छ। लुम्बिनी प्रदेशमा धार्मिक वन कतिवटा छन् र यसको धार्मिक वनको यसको हस्तान्तरण र त्यसको कानुनी विधि के छ?
यस्तो छ, अब यो धार्मिक वन भन्ने चाहिँ हाम्रो लुम्बिनी प्रदेशभरिमा 30वटा दर्ता भएको छ। करिब 950 हेक्टर जति यसले कभर गरेको छ। अब यो धार्मिक वनको मुख्य उद्देश्य भनेको चाहिँ अब धार्मिक परापूर्वकालदेखि धार्मिक आस्था राखेर धार्मिक चाहिँ हाम्रो कल्चरलाई जोगाउने, त्यसको चाहिँ धार्मिक हिसाबले विकास गर्ने हो यसको उद्देश्य हो। त्यसमा काठ उत्पादन गर्ने, बिक्री वितरण गर्ने भन्ने कुराहरू पर्दैन। तसर्थ अब यो अहिले चाहिँ धार्मिक वन हस्तान्तरण गर्नको लागि हाम्रो डिभिजन वन कार्यालयबाट त्यसको चाहिँ कार्ययोजना बनेर सिफारिससहित मन्त्रालयमा आएपछि मन्त्रालयले मुख्यमन्त्री कार्यालयमा पठाउने, मुख्यमन्त्री कार्यालयले चाहिँ त्यसको चाहिँ निर्णय गरेर सिफारिस गरेर सङ्घीय मन्त्रालयमा पठाएर सङ्घीय मन्त्रालय मार्फत नेपाल सरकारबाट निर्णय भएपछि मात्रै हस्तान्तरण गर्ने चाहिँ अहिले नयाँ नीतिअनुसार त्यो रहेको छ। तसर्थ अब यसको चाहिँ धार्मिक चाहिँ जुन क्षेत्र छ त्यसको विकास गर्ने, प्रवर्धन गर्ने नै यसको उद्देश्य हो। प्रक्रियाको बारेमा मैले बताइहालेँ।
अब यहाँले भनेको जुन सङ्ख्या छ 30वटा, यो 30वटा चाहिँ नि हामीले लुम्बिनी प्रदेशभरिको सङ्ख्या हो या कुनै एउटा जिल्लाको हिसाबमा राखिया छ?
हजुर, होइन, जिल्ला के अरे प्रदेशभरिकै हो यो, प्रदेशभरिको।
प्रदेशभरि। अब थप धार्मिक वन चाहियो भन्ने कतिको निवेदनहरू प्राप्त भएको छ?
अहिले निवेदनहरू आएको छन्, अहिले केही त प्रोसेसमा पनि छ एक दुईवटा होइन। अब हामीले यहाँबाट सिफारिस गरेको अवस्था पनि छ, कोही चाहिँ अब यो दर्ता गर्ने प्रोसेसमा पनि छ। त्यो चाहिँ छ। यसको अब चाहिँ धार्मिक महत्त्वको क्षेत्रको हिसाबले कतिपय चाहिँ कस्तो छ भने हजुरको पहिला नै यो धार्मिक वन भनेर दर्ता गर्नुपर्छ भन्ने कुरो अलिकति जनमानसमा बुझाइ नभइसकेको अवस्थामा धार्मिक वनको रूपमा व्यवस्थापन गरिएको छ, तर दर्ता नभएको अवस्था पनि छन् भने अहिले चाहिँ यो दर्ता गर्दाखेरि कानुनी प्रक्रियाले अथवा त्यहाँ भोलि केही काम गर्दा सहज हुन्छ भन्ने उहाँहरूले बुझिसके पछाडि चाहिँ प्रक्रियामा आउनुभएको छ।
यो धार्मिक वन हस्तान्तरण भइसकेपछि पनि राज्यले चाहे अथवा चाहिँ त्यो जुन उद्देश्य राखेर हस्तान्तरण भएको हुन्छ त्यो उद्देश्यभन्दा अलिक विपरीत भयो भने फिर्ता लिन सकिन्छ?
छ त्यो। अब जुन चाहिँ उद्देश्यले चाहिँ दर्ता गरिएको छ त्यो यस्तो छ हजुरको, चाहे सामुदायिक वन होस् चाहे अरू व्यवस्थापन गरेका पद्धतिहरू छन्, तिनीहरूको जुन चाहिँ व्यवस्थापन योजना अनुसार काम गरिएन अथवा वनमा त्यसको चाहिँ क्षति भयो अथवा वन विनाश हुँदै गयो भने त्यसलाई फिर्ता लिन सक्ने प्रावधान रहेको छ।
अब अन्तिममा सर, यो सामुदायिक वनमा कहिलेकाहीँ धेरै ठाउँमा चाहिँ नि अख्तियारले मुद्दा चलाएको आर्थिक हिनामिना भयो भनेर, सामुदायिक वनहरूमा आर्थिक हिनामिना के कारणले हुन्छ र यो यस्ता खालका खबरहरू कसरी आउँछन्?
अब यस्तो छ, अब हाम्रो प्रदेशमै हेर्दाखेरि करिब 4000 सामुदायिक वनहरू छन्, ठुलो सङ्ख्यामा सामुदायिक वनहरू छन्। र त्यसमा पनि कस्तो छ भने अब समुदायमा रहेका समितिका मानिसहरू जो हुनुहुन्छ समितिमा बस्ने, उहाँहरू पढे लेखेका अथवा सबै चाहिँ सक्षम हुनुहुन्न। त्यसले गर्दाखेरि उहाँको रेकर्ड किपिङका कुराहरू हुन्छन् अथवा चाहिँ लेखा व्यवस्थापनका कुराहरू हुन्छन्। उहाँहरूले उपयुक्त किसिमबाट लेखा व्यवस्थापन गर्न नसकेको कारणले अथवा आय व्यय कति भयो भन्ने कुरा पारदर्शी हिसाबले राख्न नसकेको कारणले र कहिलेकाहीँ अब मानवीय त्रुटि भएको पनि हुनसक्छ, केही ठाउँमा चाहिँ अब इन्टेन्सनल्ली गल्ती कमजोरी गरेको पनि हुनसक्छ। तसर्थ अब यसमा चाहिँ हामीले कतिपय इन्टेन्सनल्ली पनि त्यस्तो हुन सक्ला, कतिपय चाहिँ उहाँहरूको अब अन्जानमा अथवा चाहिँ त्यो व्यवस्थापन लेखा व्यवस्थापन गर्न नसक्दा पनि चाहिँ हामीले हेर्ने त डकुमेन्ट हो अथवा लेखा प्रोसेस हो, त्यहाँ काहीँ त्रुटि भयो भने त्यो चाहिँ आर्थिक हिनामिनाको रूपमा जान सक्छ अथवा चाहिँ त्यो अख्तियारले हेर्दाखेरि दोष पनि देखिन सक्छ अथवा चाहिँ अब डकुमेन्ट क्लियर छैन, उहाँहरूको लेखा रेकर्ड किपिङ चाहिँ स्पष्ट छैन भने त्यो चाहिँ हजुरको पारदर्शिता नभएको भन्ने देखिन्छ। तसर्थ यसमा चाहिँ विभिन्न कुराहरू छन्। मैले त्यही भनिसकेँ, हजुरको चाहिँ हामीमा अथवा हाम्रो समुदायमा क्षमताको कमीले गर्दाखेरि पनि केही समस्याहरू आएको हुनसक्छ, केही चाहिँ अब गल्ती कमजोरी भएको पनि हुनसक्छ र अब धेरै जस्तो त राम्रो नै छ, कता कता छिटपुट चाहिँ त्यस्ता कुराहरू आएको देखिन्छ।
सामुदायिक वनमा जुन यो आर्थिक हिनामिनाका कुराहरू छन् अथवा आर्थिक अवस्था कसरी राखिएको छ भने यसको मोनिटरिङ कसले गर्ने?
यसको मोनिटरिङ गर्ने हाम्रो डिभिजन वन कार्यालयले हो, होइन। उहाँहरूको चाहिँ स्पष्ट जिम्मेवारीमा चाहिँ निरन्तर उहाँहरूको अनुगमन गर्ने भन्ने छ। तर पनि अब कतिपय अवस्थामा चाहिँ अब सीमित कर्मचारीको कारणले अथवा सीमित स्रोत साधनको कारणले अथवा एकचोटि गएर अनुगमन गर्दा यो करेक्सन गर्नुहोस् है भन्ने हिसाबले भन्दा पनि अब मान्छे एकैचोटि भन्दाखेरि सबै क्लियर नहुन सक्छ, बुझाइ कम हुनसक्छ, त्यो कारणले पनि समस्या आएको हुनसक्छ। तर यसको चाहिँ मोनिटरिङ गर्ने जिम्मेवारी पूर्णतः हाम्रो मातहत रहेको डिभिजन वन कार्यालय, निर्देशनालय र मन्त्रालयको पनि रहन्छ।
सर, अब अहिले धेरै ठाउँमा सहरी केन्द्रित भएको छ। सहर केन्द्रित हुँदै गर्दाखेरि वर्षेनी 1 फिट पानी तल गइरहेको छ र अब बिस्तारै बिस्तारै सहरहरूमा खानेपानीको ठुलो समस्या हुने अवस्था पनि देखिरहेको छ। यस सन्दर्भमा चाहिने वन तथा वातावरण र जलवायु परिवर्तनको खास गरेर यसले असर पार्दै गएको पनि भन्ने धेरैको बुझाइ छ। र अब कतै धेरै ठाउँमा अब पक्की मात्रै बाटो बनाएको छ, त्यो पानी पनि कम पर्ने र पानी तल जमिनमा नगएको हुनाले पनि पानीको सतह घट्दै गएको, 1 फिटसम्म तल घट्दै गएको वर्षेनी भन्ने छ। यो वन तथा वातावरण मन्त्रालयले वन वातावरण र जलवायु परिवर्तनको क्षेत्रमा नवीनतम प्रयास र योजना के छ?
यस्तो छ, हजुरले भन्नुभएको अब केही चाहिँ यो हाम्रो वाटर टेबल चाहिँ घटेको भन्ने चाहिँ त देखिन्छ केही रिपोर्टहरूले, त ठ्याक्कै एकै फिट भन्ने चाहिँ त नहोला, तर कुनै कुनै ठाउँमा हजुरको चाहिँ जस्तै नदीले ल्याएर बाढीले जुन चाहिँ नदीको किनारा अथवा नदीको सतह माथि उठ्दै जाँदाखेरि त्यो चाहिँ वाटर टेबल घटेको जस्तो देखिया पनि हुन सक्छ र कि ओभरअलमा अलिकति वाटर टेबल घटेको भन्ने केही अध्ययनहरूले देखाएको छ। र यसलाई हामीले चाहिँ बचाउनको लागि अथवा वाटर टेबललाई मेन्टेन गर्नको लागि हामीले विभिन्न खालका कार्यक्रमहरू अगाडि सारेका छौँ। जस्तै एउटा चाहिँ हामीले अहिले अघिल्लो आर्थिक वर्षमा पनि छ, यो आर्थिक वर्षमा पनि हामीले वाटर रिचार्ज पोखरी भनेर र जलाशय भनेर त्यस्ता खालका कार्यक्रमहरू गरेका छौँ। पहाडी क्षेत्रमा हामीले सानसाना पोखरीहरू निर्माण गरेका छौँ भने अब सानो पोखरीले चाहिँ त केही बर्सातको पानी होल्ड गर्न सक्छ, तर चाहिँ त्यो जुन सोर्सबाट अथवा चाहिँ हाम्रो पानीका मुहानबाट आएको पानीलाई पूर्ण रूपले त्यसलाई होल्ड गर्नको लागि चाहिँ हामीले जलाशय भनेको ठुला ठुला चाहिँ ड्यामहरू बनाएर पानीलाई होल्ड गरेर त्यो पानी चाहिँ भित्र जमिनमा पठाउने त्यस्तो खालको कार्यक्रम हामीले गरेका छौँ। अघिल्लो आर्थिक वर्ष पनि केही चाहिँ नमुना स्वरूप गरियो र यो आर्थिक वर्षमा पनि हामीले त्यो कार्यक्रमलाई थप बढावा विस्तार गर्दैछौँ। र अरू कुरा चाहिँ हामीले अब यो पानीलाई जोगाउने हिसाबले कतिपय बिरुवाहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। केही बिरुवाहरूले चाहिँ पानी चाहिँ अलिकति सोसेर त्यसको वाटर टेबल घट्यो भन्ने खालका कुराहरू पनि कता कतै चाहिँ रिपोर्टहरूमा अथवा अनुसन्धानले देखाएको छ। र पानीलाई होल्ड गर्ने टाइपका बिरुवाहरू प्लान्टेसन गर्ने हिसाबले हाम्रो वार्षिक रूपमा निरन्तर रूपमा वृक्षारोपणका कार्यक्रमहरू पनि छन् र पानी होल्ड गर्नको लागि चाहिँ पोखरी निर्माण अनि त्यस्तै गरी जलाशय जस्ता चाहिँ अलिक बृहत् कार्यक्रमहरू हामीले अहिले पछिल्लो आर्थिक वर्षहरूमा सञ्चालन गरेका छौँ र आउने यो आर्थिक वर्षलाई पनि योजनामा रहेको छ।
सर, अब अन्तिममा हाम्रो देशमा अथवा नेपालमा
हजुर
यो ऐन कानुन एउटा, तर त्योभन्दा बाहिर अर्को काम हुने गरेको पाइन्छ। जस्तो मैले सरलाई राख्न खोजेको के भने अहिले नदी नियन्त्रण, नदीजन्य पदार्थहरू, बालुवा, सिमेन्ट, बालुवाहरू, गिट्टी, ढुङ्गाहरू कस्तो कस्तो अवस्थामा त्यहाँबाट निकाल्ने भनेर कानुनी व्यवस्था छ। तर त्यो कानुनभन्दा बाहिर स्क्याभेटर, जेसिबी, टिपर गएर जथाभावी निकालिएको अवस्था छ। यसलाई वन तथा वातावरण मन्त्रालयले हेर्छ हेर्दैन?
यस्तो छ, अब हाम्रो खोला वन क्षेत्रको खोला खोल्सीबाट निकाल्ने नदीजन्य पदार्थको विषयमा हजुरले भन्नुभएको जस्तो हाम्रो नदीजन्य पदार्थ व्यवस्थापन भनेर नै हाम्रो कार्यक्रममा रहेको छ, जसमा हामीले आई पनि गर्छौँ, वातावरण परीक्षण गर्छौँ, कुन क्षेत्रबाट निकाल्न सकिनेछ, कति निकाल्न सकिनेछ, कसरी निकाल्ने भन्ने यावत कुराहरू त्यसमा उल्लेख गरेको हुन्छ। कानुनी प्रक्रिया अनुसार हामीले जो चाहिँ निकाल्नको लागि अनुमति दिएका छौँ त्यसमा त्यो अनुसार निकालिन्छ र हाम्रो निरन्तर अनुगमन हुन्छ। तर अब कतिपय ठाउँमा हजुरले भन्नुभएको जस्तो चोरी निकासीका जस्ता कुरा अथवा चाहिँ यसलाई चाहिँ कानुन एकतिर अर्को किसिमबाट भन्नुभएको छ। यसमा चाहिँ अब कस्तो छ भने हाम्रो देशको कुरा गरौँ पहिला, हाम्रो चाहिँ एउटा कल्चरका कुराहरू छन्, हाम्रो चाहिँ इकोनोमिक पाटोहरू छन् र हाम्रो चाहिँ ओभरअल फेरि कस्तो भने यो नजन्य पदार्थ अथवा वन क्षेत्र भनेको खुल्ला ब्याङ्क जस्तो छ होइन। हाम्रो अब खुल्ला ब्याङ्क जस्तो छ, हाम्रो चाहिँ अब स्रोत साधनको चाहिँ लिमिटेसन छ र चाहिँ खुल्ला ब्याङ्कबाट यता कता हाम्रो चाहिँ अब यो कल्चर अनुसार अथवा चाहिँ हाम्रा चाहिँ सिस्टम अनुसार भनौँ अथवा व्यवस्थित हुन नसक्दा केही चाहिँ चोरी निकासी हुन सकेको गर्ने गरेको छ। र यसको लागि खालि वन मात्रै एक्लैले मात्रै नै प्रयासले पनि सफल हुँदैन। यसको लागि सम्पूर्ण प्रशासनदेखि लिएर होइन, स्थानीय जनसमुदायदेखि लिएर व्यवसायीहरूदेखि लिएर सबैले सहयोग गरेमा यसलाई पूर्ण रूपमा हामीले कन्ट्रोल गर्न सक्छौँ। यसमा चाहिँ वनले गर्ने सक्ने प्रयास हामीले गरेका छौँ, तर सबै पाटोले अथवा सबै क्षेत्रले होइन, सबै चाहिँ निकायहरूले सहयोग गरियो को चाहिँ समन्वय अथवा सहयोग भयो भने यसलाई कन्ट्रोल गर्न सक्छौँ। कता कति कहिलेकाहीँ समन्वयका अभाव पनि हुन सक्छन्, त्यसले गर्दाखेरि छिटपुट घटनाहरू घटेको होला। तर हाम्रो वन मन्त्रालय र मातहतका डिभिजन वन कार्यालयबाट यसलाई पूर्ण रूपमा रोक्ने, नियन्त्रण गर्ने र कानुन कारवाही गर्ने काम चाहिँ गरिएको छ।
अब अन्तिममा सर, यो यहाँको सफल कार्यकालको सँगसँगै अब यो 83-84 अब आउँदैछ, त्यसको लागि लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयको नवीनतम प्रयास, नवीनतम असल अभ्यासका कामहरू के हुँदैछ?
धन्यवाद सरलाई चाहिँ यो क्वेसनको लागि। अब यस्तो खास गरी हाम्रो यो वन मन्त्रालयले गर्ने भनेको काम नै वन जोगाउने, वनको व्यवस्थापन गर्ने, वनबाट उत्पादन बढाउने र राज्यलाई र स्थानीय जनसमुदायलाई त्योबाट आर्थिक समृद्धिको पाटोतर्फ डोर्याउने नै हो। अब हाम्रो कार्यक्रमहरू पनि विशेष गरी यो वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई केन्द्रित गरिएको छ। अर्को चाहिँ जलवायु परिवर्तनका विषयवस्तुहरूलाई समेटिएको छ र अर्को चाहिँ स्थानीय जनसमुदायको माग अनुसारको वृक्षारोपण गर्नको लागि चाहिँ हामीले बिरुवाहरू उपलब्ध गराउने लगायतको कामहरू र स्थानीय समुदायलाई विशेष गरी सामुदायिक वन उपभोक्ताहरूलाई उहाँहरूको चाहिँ सुशासन कायम गर्नको लागि, उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न खालका तालिम गोष्ठीहरू आयोजना गर्ने र वनलाई जोगाउनको लागि वन डढेलो र चोरी निकास नियन्त्रण गर्नको लागि चाहिँ नयाँ प्रविधिहरू हामीले प्रयोग गर्ने। विशेष गरी अहिले हामीले हरेक जिल्लाहरूमा चाहिँ ड्रोन खरिद गरेर ड्रोनबाट वन क्षेत्रको भएका चाहे त्यो अतिक्रमण होस्, चाहे त्यो चोरी निकासी होस्, चाहे त्यो वनको चाहिँ व्यवस्थापनका कुरा छन्, सबैलाई ड्रोनबाट पनि अनुगमन गर्ने र अनि हामीले आवश्यकता अनुसार चाहिँ त्यसमा व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने, समन्वय र सहकार्य गरेर वनको उचित व्यवस्थापन गर्ने नै हाम्रो रहेको छ।